ओम नमः शिवाय। आज लामो लामो त होइन, ठिकै केही समयपछि म फेरि मेरो पुरानो साथी, उहाँको आग्रह अनि मलाई पनि चाहना थियो, हाम्रो तनहुँ बन्दीपुरका अनन्त भट्टराईजी, मेरो साथी, मेरो मिल्ने साथी। हाम्रो उमेर तलमाथि छ, तर विचार अनि भावना अनि उनको मिलनसारपन मलाई मनपर्छ। हामी नेपाल छोडेर टाढा भए पनि नेपाललाई सधैँ आफ्नो काखमा, आफ्नो हृदयमा राख्ने केही थोरै साथी मध्येका हौँ। म आज उहाँलाई कसो कसो यो समुद्री किनारमा आज फेला पारेँ। म फेरि उहाँसँग केही मनका कुरा अनि तनका कुरा अनि थोरै हृदयका कुरा जोडेर एउटा क्लिप बनाउँदैछु ल। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला है। विशेष कुरा छ कि भनेर हेरिदिनु होला ल। अनि ओम सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, अरूलाई पनि भनिदिनु होला। किनभने यो अबुधाबीबाट सुरुवात गरिएको, नेपालीले आफ्नो संस्कृति र संस्कारलाई संरक्षण गर्नुपर्छ भनेर सुरुवात गरेको एउटा सानो कदम हो, ठोस कदम हो, मायाको कदम हो। म अब धेरै लामो कुरा नगरिकन म अनन्तजीसँग पुगिहाल्छु ल। नमस्ते ल।
नमस्ते दाइ, नमस्ते दाइ। सर्वप्रथम मेरो दाइलाई एकदम नमस्ते।
ओके,
अनि जब जो जसले हेर्नुभएको छ सबलाई नमस्ते, दर्शकवृन्दहरू सबलाई नमस्ते। हेरनु होला, माया गर्नु होला दाइलाई, त्यही भन्न चाहन्छु।
Thank you भाइ अनन्त। म आज भाइसँग चाहिँ के कुरा गरेर बस्ने, के कुरा गरेर बस्ने भन्दाखेरि म कन्फ्युज किन छु भनेदेखि धेरै कुराहरू गर्न मन छ क्या, त्यही भएर के कुरा गर्ने के कुरा गर्ने भयो क्या। कुरा नभएर कुरा गर्न खोजेको होइन कि कुरा धेरै भएर कुन कुरा कुन टपिक पो गर्ने होला टाइपको के, त्यस्तो टाइपको मनमा आइरहेको छ होइन। म आज तपाईँलाई थोरै अलिकति, तपाईँ बन्दीपुरको हुनुहुन्छ है, तपाईँ बन्दीपुरमा जन्मिनु भएको अनि बन्दीपुरमा हुर्किनु भएको, सायद सबै नेपालीहरूलाई थाहा छैन होला।
हजुर हजुर।
हेर्नुहोस् त, हामीहरू अरू अरू कुरामा बोलेका छौँ। बन्दीपुर नेपालको असाध्यै ऐतिहासिक अनि सांस्कृतिक र पुरातात्विक महत्त्वको स्थान हो, धेरैले थाहा छैन होला यो। अनि पर्यटकीय हिसाबले पनि यो धेरै महत्त्वपूर्ण स्थान हो, कति नेपालीलाई थाहा छैन है। अनि आज म तपाईँसँग छोटो परिचय, तपाईँले चाहिँ बन्दीपुरलाई कसरी बुझ्नुभयो, त्यहाँको नदी नालाको नामहरू, त्यहाँको पाटी पौवाको नामहरू, त्यहाँको देवी थान, महादेव थानहरू, देवी देउरालीको नामहरू छोटो मलाई भन्नुहोस् त अनन्तजी।
ल हुन्छ दाइ, धन्यवाद, प्रश्न लागि धन्यवाद दाइलाई, एकदम धेरै धन्यवाद। दाइ हाम्रो यस्तो छ, अब कस्तो छ भन्दाखेरि बन्दीपुर एकदम पर्यटकीय स्थल हो दाइ। नदी नाला भन्दा पनि हाम्रो यो तपाईँले भन्नुभयो पाटी पौवाको लागि यताउता हाम्रो भइरहेको हुन्छ, पर्यटकीय स्थल हो। अन्त कस्तो घुम्न ठाउँ आकर्षण लाग्ने कुराहरू भनेको चाहिँ हाम्रो थानीमाई मन्दिर भयो, बन्दीपुरको लागि थानीमाई मन्दिर भयो, टुँडिखेल भयो, हाम्रो एसिया महादेश हुन्छ नि दाइ, यदि एसिया महादेशको लागि second longest and largest cave हुन्छ, सिद्ध गुफा भन्छ उसलाई। सिद्ध गुफा त्यो आकर्षणीय भएको हाम्रो टुँडिखेल लगायतदेखि लिएर बन्दीपुर एकदम विशेष भनेको बन्दीपुर बजार नै भनौँ दाइ, त्यो पुरानो झल्किरहेको हुन्छ, यो पुरानो नेवारी हुन्छ नि, नेवारी दाजुहरू एकदम झल्किरहेको
एकदम एकदमै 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 मलाई यो कुरो पनि थाहा छ अनन्त बाबु कि बन्दीपुरबाट माइग्रेट भएर चितवनलाई चाहिँ फेरि नयाँ चितवन बनाउने जो श्रेय छ नि, त्यसको चाहिँ श्रेय भनेको अहिले पनि बन्दीपुरका स्पेसली भन्नुभन्दा हाम्रो नेवार सम्प्रदायबाट चाहिँ त्यो बनेको हो भन्ने विश्वास गरिन्छ।
नेवार।
आधारसहितको विश्वास के, एउटा विश्वास हुन्छ, अमूर्त विश्वास हुन्छ भने एउटा चाहिँ आधारसहितको विश्वास के, किनभने त्यहाँबाट माइग्रेन्ट भएका उहाँहरूले नै चितवनको पहिलो स्वरूप, आजको स्वरूप आउनुमा पहिलो ऐतिहासिक स्वरूप चाहिँ उहाँहरूबाट खडा भयो भनिन्छ। र त्यसको चाहिँ बन्दीपुर कुरा गरिरहँदाखेरि मलाई तपाईँले एउटा भनिहाल्नु भयो त्यो सिद्ध गुफा है, सिद्ध गुफा के जुन छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर भाइ।
सिद्ध गुफामा चाहिँ त्यहाँ सुनिन्छ कि त्यहाँ गएर ध्यान गऱ्यो भने चाँडो सिद्धि प्राप्त हुन्छ, अनि नपाएको त्यस्तो किसिमको वरदानहरू पनि त्यहाँ माग्यो भने प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। तपाईँ चाहिँ त्यहीँ जन्मिनु भएको, हुर्किनु भएको है, थोरै मलाई सिद्ध गुफाबारे भनिदिनुहोस् त अनन्त बाबु।
हजुर त्यस्तो छ त, यो एउटा हाम्रो भनाइ चाहिँ छ होइन, त्यो कुरा पुरा विश्वास हो कि नै त्यो पनि मलाई एकदम मजाले त थाहा छैन होइन। देउस हुन्छ, देउता लागेको मान्छेहरू हुन्छ नि, हाम्रो गाउँतिर लागेको हुन्छ, देउता चढेको हुन्छ, देउ चढेको भन्छ नि, आफ्नो भजन लागेको के लागेको भन्छ, त्योमा चाहिँ त्यहाँ लहर राख्ने 8-10 दिनको लागि लहर राख्ने चलन छ। उनीहरू आफ्नो ध्यान प्राप्त भएर गएर घर फर्केको पनि हुन्छ, कारणहरू सबै छ, त्यो पनि छ, सबै कुरा भइरहेको छ। यो राम्रो हो, उता राम्रो भइरहेको छ। अहिले दाइ हाम्रो खास नयाँ न्युज भन्नुपर्दा चाहिँ हाम्रो सिद्ध गुफादेखि लगत्तै लिएर हाम्रो केबुल कार बनेको छ। त्यो एउटा अलिकति नयाँ हो, बन्दीपुर केबुल कार अहिले अलिकति नयाँ भइरहेको छ। हाम्रो बन्दीपुर सिद्ध गुफा त छँदैछ, त्यो पुरानो धार्मिक स्थल त छँदैछ। अहिले सिद्ध गुफा लगत्तै त्यहीँ नजिकै लगेर लगत्तै भइरहेको छ। अहिले हालसाल नयाँ उसमा ओपनिङ भइरहेको छ, त्यसको लागि भइरहेको छ।
Thank you अनन्त बाबु। अनि तपाईँलाई थाहा छ कि म चाहिँ अब यहाँ ध्यान र अध्यात्मको क्षेत्रमा नै लागिराखेको छु, विगत 10-11 वर्षदेखि लागिराखेको छु र आफू सक्दो अब यो कस्तो हुँदो रहेछ भनेदेखि देश भनेको चाहिँ जब घर छोडिन्छ नि, घर छोडेपछि घरको बहुत याद आउँदो रहेछ क्या। अनि बाबाआमा छोडेपछि झन् बाबाआमाको झन् धेरै माया याद आउँदो रहेछ क्या हगि। अझ हजुरबुवा हजुरआमा पनि हुनुहुन्छ भने झन् उहाँहरूको चाहिँ कस्तो भने बुवा आमा भन्दा नि अझ बेसी माया गर्ने हुनुहुन्छ क्या, जसको पनि त्यो हुन्छ क्या। सायद तपाईँलाई पनि याद आउँछ, थोरै घरको याद गर्नुहोस् न, तपाईँ कसलाई सम्झिनुहुन्छ यतिखेर घरमा?
घरमा दाइ म सर्वप्रथम त मेरो बहिनीलाई सम्झिन्छु दाइ। मेरो सबभन्दा मेरो प्राण भनेको बहिनी नै हो।
ओके,
सबभन्दा पहिला म बहिनीलाई सम्झिन चाहन्छु। ऊ आफ्नो ठाउँमा गर्दैछ, अहिले 12 पास गर्यो, यताउता गर्दैछ, जापान जाँदैछ।
गुड गुड,
म सर्वप्रथम बहिनीलाई सम्झिन चाहन्छु, त्यसपछि मेरो बाबा आमालाई अनि मेरो हजुरबा हजुरआमालाई।
ओके।
बिचरा हजुरबा 84 पुग्नु भएको छ, 84 पूजा यताउता हुँदैछ, त्यो भइरहेको छ। हामी यताउता खर्च यसो भइहाल्छ, जाति भएको कर्तव्यले पनि केही न केही त हुन्छ हजुरबा हजुरआमाको लागि।
तपाईँहरू कति कति भाइ हो अनन्त बाबु?
बस मेरो त बहिनी र म मात्रै हो दाइ, बहिनी र म मात्रै हो बस।
ए ए अनि बुबा मम्मी को को हुनुहुन्छ?
बाबा मम्मी हुनुहुन्छ, मम्मी घरमा नर्मल काम गर्नुहुन्छ, बाबा यताउता भूपू सैनिक हो, यताउता टेन्डर सेन्डर यताउता गण्डकी प्रदेशको यताउता गरिरहनुहुन्छ।
ए
त्यस हल्का आम्दानी हल्का भइरहेको छ दाइ, त्यही भनौँ न, सबै कुरा राम्रै भइरहेको छ।
खुसी लाग्यो। यो हामीले जब देशलाई छोड्छौँ, परिवारलाई छोड्छौँ, अघि मैले भने जस्तै बहुत परिवारको याद आउँछ, देशको याद आउँछ, देशको माया लाग्छ, अनि अर्कोपट्टि कहाली पनि लाग्छ कि हाम्रो यस्तो प्यारो देश, हाम्रो यस्तो सुन्दर देशलाई आज जसलाई हामीले विश्वास गरेर हामीले चाहिँ संसदको माथि, सरकारको माथि पुर्यायौँ, उहाँहरूबाट कति धोका हुन पुग्यो, उहाँहरूबाट कति चाहिँ हामीहरूलाई चाहिँ अन्याय हुन पुग्यो र आज हामीले आफ्नो परिवारको माया, आमाको माया, घरको माया छोडेर हामी आउन विवश भएका छौँ। यो पछि पनि बडो कहाली लाग्दो छ। यसलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ अनन्त बाबु?
अन्त अब केलाई के भन्नु हो यसमा त म सम्झिनु पर्ने के भन्नु हो यसलाई त, पुरै यो हाम्रो देशको हुन्छ नि दाइ, नेता पक्षलाई नै सम्झिन्छु म त। यो काली लाग्दो कुरा भनेको हाम्रो नेता पक्ष जो कुर्सीमा छन् त्यसलाई नै सम्झिन चाहन्छु म दाइ।
सही कुरा, सही कुरा, सही कुरा है। हामी चाहन्छौँ कि हाम्रो देश सुन्दर होस् र हामीहरू कोही पनि हामीहरू रहरले छोडेका होइनौँ है।
अनि
यो कुरा असाध्यै हामीले बुझ्नुपर्ने कुरा के छ भने, र म यो ठाउँबाट म होइन, मेरो च्यानल मार्फत हाम्रो अनन्त बाबु लगायत हाम्रो थुप्रै साथीहरू छौँ, हामीहरू जहिले पनि हाम्रो देशको लागि सम्झिन्छौँ, हाम्रो माटोलाई सम्झिन्छौँ।
बाध्यताले छोडेको दाइ।
हाम्रो देश र माटोले हामीहरूलाई के गर्न सक्थ्यो भन्ने कुरा हामी सम्झेर ती नेता बनाउँदाहरू, ती सरकारमा पुगेकाहरू जसले हामीहरूलाई यहाँ आउन बाध्य बनाए, उनीहरूप्रति हामी धिक्कार भन्न चाहन्छौँ। हामी अरू केही होइन त होइन, र देशको मायै छैन जस्तो गरेर विदेशमा गएका हुन् भनेर जो हामी विदेशमा पुगेकाहरूलाई भन्ने गरिन्छ, यो दुःखदायी छ। कृपया विदेशमा जानेहरू हाम्रो पीडा बोकेर आफ्नो माया हुँदाहुँदै पनि बाध्यताको वश गएका हुन् भन्ने कुराहरू कहिले पनि नभुलौँ है। यो चाहिँ म एकदम तपाईँ सबैहरूलाई नम्र निवेदन गर्न चाहन्छु। हाम्रो अनन्त बाबुको भनाइ पनि पक्कै पनि त्यही हो हगि।
हुन्छ, दाइलाई समर्थन छ हृदयदेखि।
र अर्को कुरा, हामी विदेशमा भए पनि हाम्रो संस्कृति, हाम्रो अध्यात्म, हाम्रो संस्कार, हाम्रो चाहिँ यो धार्मिक भावनालाई हामीले यहाँ आफू सक्दो यस्तो विपरीत प्रतिकूल अवस्था छ, त्यसको बावजुद हामीहरूले आफ्नो संस्कारलाई कायम राखेका छौँ। यो कुरा पनि तपाईँहरूले भुल्नु हुन्न र हामीहरूलाई यिनीहरू पर गए टाढा गए सबै कुरा भुले जसरी सोच्नु त्यो सही हामीलाई अन्याय हुन गएको हुन्छ। त्यसकारण आज मैले अनन्तजीसँग मैले यो दोस्रो पटक कुरा गर्दै गर्दा मैले बन्दीपुरको बारेमा पनि थोरै परिचय गर्दै गरेँ। उहाँले आफ्नो जन्मभूमिलाई, आफ्नो मातृभूमिलाई, आफ्नो बन्दीपुरलाई कति माया गर्नुहुँदो रहेछ देख्नुभयो। यो हाम्रो अनन्त जस्ता यहाँ हजारौँ अनन्तहरू, लाखौँ अनन्तहरू विश्वभरि छरिएका छन्। यी सबै अनन्तहरूले आफ्नो देशलाई, आफ्नो माटोलाई त्यसै गरी सम्झिन्छन् जसरी हाम्रो अनन्तले सम्झिनुहुन्छ। त्यसकारण कृपया परिवार छोडेर बाहिर गएका हामी जति पनि नेपालीहरू छौँ नि, हामी सबै नेपालीहरू नेपाललाई उति नै माया गर्छौँ। तपाईँहरूभन्दा हामीहरू कुनै पनि अर्थमा कमी छैन। यो कृपया याद राख्नुहोला।
त्यसपछि सँगसँगै आफ्नो घर परिवारलाई माया नगर्ने को होला र, याद नगर्ने को होला र। मैले अनन्तजीसँग पनि 2 मिनट 2-4 मिनट कुरा गर्दा यही नै महसुस गरेँ र आगामी दिनमा पनि म यसै गरी अरू साथीहरूलाई पनि अगाडि ल्याउने जमर्को गर्नेछु। कृपया ओम सन्देश च्यानललाई सब्सक्राइब गरेर वाच गर्न कति पनि नभुल्नुहोला।
म नि
अन्तमा म अनन्तजीलाई एकचोटि मेरो बारेमा पनि थोरै भनिदिन र थोरै उहाँलाई पनि केही बोल्न खोज्नुहुन्छ होला। वा हामी खाडी मुलुक, अमेरिका, अस्ट्रेलिया, विश्वभरि जहाँ पुगे पनि नेपाल हाम्रो हृदयमा छ, कृपया नभुलौँ ल। म अनन्तजीलाई एकचोटि फेरि बोल्न अनुरोध गर्छु।
हुन्छ दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले यसो मलाई यसो बोलाउनु भयो, त्यसको लागि आभारी छु दाइ। दाइलाई हाम्रो सन्देश दाइलाई होइन, सबैले यसो जो जसले हेर्नु भएको छ सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियो सेयर गर्नु, जति सक्दो होइन सपोर्ट गर्नु दाइलाई। जो जो हुनुहुन्छ साथीहरू होइन, विदेश दुःख सुख भनेको यस्तै हुन्छ साथीहरू, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ, दुःख सुख गर्ने हो, सबैलाई यस्तै छ, गाह्रो छ सजिलो छ, आफ्नो देश छोडेर जानै पर्ने हुन्छ, गाह्रो हुन्छ, छोरा मान्छे भएपछि त्यही हो जिन्दगी। ल सबलाई नमस्ते छ, सबले सपोर्ट गर्नु होला दाइलाई।
Thank you अनन्त भट्टराईजी तथा उहाँको सम्पूर्ण कुल परिवारलाई मेरो तर्फबाट उहाँको मातापिता, उहाँको हजुरबुवा हजुरबुवा, उहाँको साथी सङ्गत, साथी सङ्गी, साथीहरू, बन्धुबान्धव सबैलाई मेरो हार्दिक नमस्कार भन्दै आजको यो ओम सन्देश च्यानलको यो हाम्रो अनन्तजीसँगको वार्ता यतिमै अन्त गर्छु ल। ओम नमः शिवाय।
नमस्ते भाइ।